कहिलेकाहीँ यस्तो लाग्छ नि, अति नै थाके, एनर्जी नै छैन। जीवनको बोझ, चिन्ता र सङ्घर्षले हामीलाई थिचेर थकित बनाउँछन्। तर यशैया 40:31 पदले हामीलाई भन्छ, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। यो वचनले हामीलाई सम्झाउँछ, जब हामी संसारमा होइन जीवित परमप्रभुमा आफ्नो आशा राख्छौँ, उहाँले हाम्रो हार्ट, माइन्ड र सोल, हृदय, मन र आत्मालाई फेरि ताजा बनाउनुहुन्छ। आशा राख्नु भनेको प्रार्थना गर्नु, बाइबल पढ्नु र उहाँको उपस्थिति खोज्नु हो। एकछिन सोच्नुहोस् त, यो पदमा किन गरुड, इगलको उदाहरण दिइयो होला? गरुड असाधारण शक्ति भएको चरा हो। यसको विशेषता हामी क्रिस्चियनहरूको लागि एउटा ठुलो उदाहरण हो। जब आँधी आउँछ, गरुड डराएर लुक्दैन, बरु त्यो हावाको प्रभावमै अझ माथि उठ्छ। समस्या र दुःख हाम्रो जीवनमा आउँछ, तर प्रभुमा भरोसा राख्नेले ती चुनौतीकै बीचमा माथि उड्ने चाहिँ शक्ति पाउँछन्। गरुड आफ्नो ओन पावर, आफ्नै बलले होइन, हावाको फ्लो वेगमा उड्छ। हामी आफ्नै बलले होइन, पवित्र आत्माको शक्ति र अगुवाईमा मात्र स्थिर रहन सक्छौँ। गरुड एकदम माथि उड्छ। जब हामी परमेश्वरमा भरोसा, ट्रस्ट गर्छौँ, उहाँले हामीलाई समस्याभन्दा माथि उड्ने र बेटर पर्सपेक्टिभ, नयाँ दृष्टिकोण पाउने शक्ति दिनुहुन्छ। गरुड क्रमशः पुरानो प्वाख झारेर चाहिँ नयाँ पाउँछ। यसले नवीकरण, नयाँ सुरुवात र नयाँ शक्ति जनाउँछ। त्यसरी नै परमेश्वरले हामीलाई हाम्रो थकान, निराशा र कमजोरीहरू हटाएर फ्रेस, ताजा शक्ति दिनुहुन्छ। त्यसैले मित्रहरू, यदि तपाईँ थाक्नु भएको छ, निराश हुनुभएको छ भने प्रभु तपाईँको शक्ति नवीकरण गर्न तयार हुनुहुन्छ। उहाँले तपाईँलाई गरुड झैँ माथि उडाउनुहुनेछ। धन्यवाद।